श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रवि बालेन सम्झौताको कडा शब्दमा आलोचना गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा भिडियो सार्वजनिक गर्दै साम्पाङले यस सम्झौतालाई केवल सत्ताका लागि र विदेशी हस्तक्षेपलाई संस्थागत गर्नका लागि भएको टिप्पणी गर्नुभयो। उहाँले राजसपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहको नाम नलिएरै उक्त टिप्पणी गर्नुभएको हो। उहाँले बालेनलाई लक्षित गर्दै जेनजी आन्दोलनको बेला देश जल्दा टुलु टुलु हेरेर बसेको भन्दै आलोचना समेत गर्नुभयो। साम्पाङले एमसीसीसँग जोडेर रवि लक्षित टिप्पणी पनि गर्नुभएको छ। यसैगरी नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले राजनीतिमा बाह्य चुनौती बढ़िरहेको टिप्पणी गर्नुभएको छ। आन्तरिक एकता बलियो बनाएर चुनौतीको सामना गर्नुपर्ने उहाँको भनाइ छ। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै भट्टराईले बाह्य चुनौती बढ़िरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच सातबुँदे सम्झौता भएको केही घण्टापछि एमाले उपमहासचिव भट्टराईको उक्त प्रतिक्रिया आएको हो। आगामी निर्वाचनमा सहकार्य गर्ने सहमति भएसँगै नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले राजनीतिमा बाह्य चुनौती थपिएको बताउनुभयो। यसैगरी एमालेका महासचिव शंकर पोखरेलले पनि नेपाललाई भू राजनीतिक द्वन्द्वमा धकेल्ने षड्यन्त्रको दोस्रो चरणको तयारी भइरहेको आशंका गर्नुभएको छ। बालेन र रवि बीच सात बुँदे सम्झौता भएकै दिन बिहान एमाले महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत उक्त टिप्पणी गर्नुभएको हो। गत भदौ 23 गते नवयुवाहरूले गरेको शान्तिपूर्ण प्रदर्शनलाई योजनाबद्ध रूपमा मुठभेडमा परिणत गरी केही युवाको हत्या गरिएको समेत उहाँले टिप्पणी गर्नुभयो। भदौ 23 को आडमा भदौ 24 गते मुलुकको अस्तित्व र सामर्थ्य कमजोर बनाउने उद्देश्यले राज्य र लोकतन्त्रका आधार स्तम्भमाथि आक्रमण गरिएको पनि उहाँले टिप्पणी गर्नुभएको छ।